आज यो भिडियोमा हामी चाहिँ कुरा गर्न गइरहेका छौँ मास्टरबेसनको बारेमा। फर्स्ट अफ अल, मास्टरबेसन राम्रो हो कि नराम्रो हो, त्यो चाहिँ जनरिक पब्लिकहरूकोबाट चाहिँ त्यसको ओपिनियन लिउँ है। सो मैले आफ्नो कलेजको डिफ्रेन्ट मान्छेहरूलाई चाहिँ सोधेँ कि मास्टरबेसन राम्रो हो कि होइन भनेर। तिम्रो अन्डरस्ट्यान्डिङमा मास्टरबेट गर्नु राम्रो कि नराम्रो, यस या नोमा आन्सर दिऊ।
यस।
राम्रो।
मास्टरबेसनको केसमा चाहिँ 49% फाइदा, 51% बेफाइदा।
भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ तिम्रो धारणामा चाहिँ
बेफाइदा बढी।
ओके। मास्टरबेसन गर्नु चाहिँ राम्रो हो कि नराम्रो हो त्यो बाजी?
एकदम राम्रो हो, चारचोटि हान्छु।
अब मास्टरबेसन राम्रो हो कि होइन भनेर जान्नको लागि हामीले चाहिँ दुईवटा पर्सपेक्टिभलाई चाहिँ एकाउन्टमा लिनुपर्छ। पहिलो पर्सपेक्टिभ रहेको छ तपाईँको रिलिजियस पर्सपेक्टिभ, अनि दोस्रो चाहिँ हाम्रो साइन्सको पर्सपेक्टिभलाई चाहिँ हामीले एकाउन्टमा लिनुपर्छ। अब कुरा गरौँ रिलिजियस पर्सपेक्टिभको बारेमा मास्टरबेसनको कन्टेक्सबाट। अब धेरै डिफ्रेन्ट रिलिजनहरू छन्, तिनीहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ रहेको छ मास्टरबेसनलाई लिएर। अब जस्तै इक्जाम्पलको लागि इजिप्टको जो रिलिजन छ त्यसको अनुसार हामीले मास्टरबेसनलाई हेर्ने हो भने उनीहरूको चाहिँ एउटा गड नै रहेछ, एटम भन्ने, ATUM भन्ने गड नै रहेछ। अनि उनीहरूको बिलिभ के छ भने एटम भन्ने गडले चाहिँ मास्टरबेट गरेर यो युनिभर्सलाई बनाउनु भएको एउटा त्यस्तो बिलिभ चाहिँ त्यो मतलब इजिप्टको रिलिजनमा छ हामीले भन्न सक्छौँ। त्यो चाहिँ इजिप्टको डिफ्रेन्ट तपाईँले चाहिँ स्क्रिप्चरहरूमा पनि हेर्न सक्नुहुन्छ या पढ्न सक्नुहुन्छ। मिनवाइल अब हिन्दुइजम रिलिजनको कन्टेक्सबाट हेर्ने हो भने उपनिषद या डिफ्रेन्ट पुराणहरूमा काहीँ पनि मास्टरबेसनलाई हाइलाइटै गरेर यो नराम्रो भनेको चाहिँ छैन, यदि मैले बुझेअनुसार चाहिँ। अनि बट स्पिरिचुअल जो पर्सपेक्टिभबाट यदि हिन्दुइजमको हेर्ने हो भने मेनी बिलिभ that कि तपाईँको मास्टरबेसनले चाहिँ तपाईँको एउटा इनर्जीको फर्म हुन्छ, भिगर इनर्जीको फर्म हुन्छ, जसलाई चाहिँ ओजाज भनिन्छ। त्यसलाई चाहिँ फ्लक्चुएट गर्छ या त्योमा भेरिएसन ल्याउँछ। त्यही भएर चाहिँ मास्टरबेसनलाई चाहिँ नराम्रो मानिन्छ स्पिरिचुअल कन्टेक्सबाट भनेर त्यो कुरालाई चाहिँ हाइलाइट गरिएको छ। सो अब दुईवटा रिलिजियस जो दुईवटा रिलिजन छ, त्यो दुईवटा रिलिजनको त मास्टरबेसनलाई लिएर पर्सपेक्टिभ त डिफ्रेन्ट छ नि त। लाइक एउटाले एउटा सिस्टमलाई बिलिभ गर्छ, एउटाले एउटालाई बिलिभ गर्छ भनेपछि अब यी दुईवटामा राइट को त? यो त अब हामीले प्रोपरली डिफाइन गर्न सक्दैनौँ। सो त्यतिखेर यी दुइटैलाई चाहिँ यी दुईवटा मध्ये को राइट भनेर हामीले छुट्याउन त बिलिभ सिस्टमबाट सक्दैनौँ नि त। त्यतिखेर आउँछ हाम्रो मोडर्न साइन्स यो पेजमा। अब हामी कुरा गर्छौँ मोडर्न साइन्सको पर्सपेक्टिभ मास्टरबेसनलाई लिएर। अब हामी मास्टरबेसनलाई चाहिँ टोटली बुझौँ मोडर्न साइन्सको पर्सपेक्टिभबाट। अब मेनी हिस्टोरियनहरूको अनुसार चाहिँ ह्युमन सिभिलाइजेसनले चाहिँ मास्टरबेसन अहिले भर्खर गरेको होइन या कुनै नयाँ चिज होइन जो भर्खरै ह्युमन सिभिलाइजेसनले एक्सप्लोर गरेको हो। डिफ्रेन्ट केभहरूमा, डिफ्रेन्ट तपाईँको आर्ट फर्महरूमा जो चित्रहरू केभहरूमा पाइएको थियो प्रि हिस्टोरिकल पालादेखिको, त्यसमा चाहिँ मास्टरबेसनको चाहिँ मेन्सन देखिएको थियो। सो त्यहाँबाट हामी एउटा के कुरा हाइलाइट गर्न सक्छौँ भने मास्टरबेसन चाहिँ प्रि हिस्टोरिकल पालादेखि नै ह्युमनले चाहिँ प्र्याक्टिस गर्दै आइरहेको। बट किन प्र्याक्टिस गर्दै आयो? नर्मली उनीहरूले सेक्स गर्न सक्थ्यो नि त, तर मास्टरबेसन किन प्र्याक्टिस गर्दै आए त्यो बारेमा चाहिँ हामी आरामले कुरा गरौँ। अब त्यसलाई बुझाउनुको लागि हजुरहरूलाई चाहिँ म एउटा इक्जाम्पल दिन्छु। अब म मेन छु, इक्जाम्पलको लागि चाहिँ एउटा म मेन, अनि म चाहिँ त्यतिखेर प्रि हिस्टोरिकल र एन्सियन्ट समयको बेलाको मेन छु, जब म जङ्गली थिएँ। अब त्यतिखेर चाहिँ मैले आफ्नो जिन अगाडि सार्नको लागि फिमेलसँग सेक्स गर्नु पर्थ्यो। अब मेरो एउटा जीवनमा एउटा यस्तो परिस्थिति आयो कि मैले कुनै पनि फिमेल चाहिँ मेट गर्नको लागि पाएन है, एउटा समय, एउटा निश्चित समयको लागि पाएन। अब मेरो ज्यानमा त्यतिखेर के भइदिन्छ भने मेरो ज्यानमा चाहिँ स्पर्म या सिमन चाहिँ कट्ठा हुन थाल्छ, किनभने मैले इजाकुलेट गर्न पाएको छैन नि त। किनभने इजाकुलेट गर्न किन पाएको छैन? किनकि मैले सेक्स गर्न पाएको छैन। भनेपछि चाहिँ over the period of time त्यो सिमन चाहिँ कट्ठा हुँदै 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 जान्छ। अनि मेरो बडीलाई एउटा सिग्नल के जान थाल्छ भने ए यो त बडी नै मतलब सिमन कट्ठा भयो, यसले चाहिँ अहिले आफ्नो जिन अगाडि सारिरहेको छैन, सो हामी यसलाई रिसाइकल गरौँ, यसको न्युट्रिसनलाई चाहिँ रिसाइकल गरौँ, अनि त्यसपछि यो अरू चिजको लागि काम लाग्न सक्छ भन्ने एउटा फेज हुन्छ बडीमा, होइन? इपिडिडिमस भन्ने एउटा फेज हुन्छ। त्यो चाहिँ एउटा लङ पिरियड अफ टाइमसम्म यदि मान्छेले सेक्स नगर्ने हो या इजाकुलेट नगर्ने हो भने त्यो सिमनको मात्रा धेरै ज्यानमा हुन थाल्यो भने त्यो कारणले त्यतिखेर चाहिँ यो फेजमा जान्छ ह्युमन बडी। अब त्यो फेजमा जानुभन्दा अगाडि, ल त्यो चाहिँ थियो तेस्रो दिन रे, मानौँ let suppose कि तेस्रो दिन चाहिँ त्यो फेज थियो अरे भनिसकेपछि अब मैले दोस्रो दिन नै एउटा फिमेल पाइदिएँ सेक्स गर्नको लागि। धेरै समय कुरेँ, त्यसको दोस्रो दिन चाहिँ मैले सेक्स गर्नलाई एउटा फिमेल पाइदिएँ अरे।
अब तेस्रो दिनमा त मेरो इक्जाम्पलको लागि चाहिँ तपाईँको इपिडिडिमस भन्ने एउटा फेजमा जान्थ्यो, जहाँ चाहिँ बडीले चाहिँ टोटली त्यो न्युट्रिसनलाई चाहिँ रिस्टोर गर्थ्यो। बट दोस्रो दिन नै मैले सेक्स गर्नलाई एउटा फिमेल पाएँ भने अब त्यो सिनारीमा कस्तो भइदिन्छ भने मेरो त मैले त धेरै महिनासम्म तपस्या गर्नु पऱ्यो नि त एउटा फिमेलसँग सेक्स गर्नको लागि। अब त्यति समयसम्म त मेरो बडीमा त्यो सिमन रह्यो नि त। अनि ह्युमन बडीमा चाहिँ एउटा रियाक्टिभ अक्सिजनको एउटा स्पिसिस हुन्छ, जो चाहिँ अब ड्यु टु मेटाबोलिजम के के कारणले त्यो प्रड्युस हुन्छ है। त्यसको लागि त हुन त एन्टिअक्सिडेन्टहरू पनि हुन्छ, बट जो तपाईँको रियाक्टिभ अक्सिजनको स्पिसिस छ त्यसले चाहिँ डिएनएमा फ्रेगमेन्टेसन गरिदिन्छ स्पर्महरूको। यदि कुनै पनि स्पर्म जो सिमनमा रहेको स्पर्महरू छ त्यो चाहिँ over the period of time एउटा ठाउँमा कट्ठा भएर बस्यो भने चाहिँ त्यो डिएनए फ्रेगमेन्टेसन ड्यु टु तपाईँको रियाक्टिभ अक्सिजनको स्पिसिसले हुने चान्सेस चाहिँ हाई भइदिन्छ। अब हेर्नुहोस्, अब मैले भनेको थिएँ, अब तेस्रो दिनमा त मेरो बडी चाहिँ एउटा फेजमा जान लाग्थ्यो, इपिडिडिमस भन्ने एउटा फेजमा जान लाग्थ्यो, बट दोस्रो दिन नै मैले पाएँ नि त, पूर्ण त धेरै समय कुरेको नि त, महिनौ कुरेको। अब त्यो हुने बित्तिकै मैले ल एउटा फिमेलसँग सेक्सुअल इन्टरकोर्स गरेँ, बट मेरो के भइदियो, धेरै समयसम्म कुरेको हुनाले मेरो जो स्पर्म थियो सिमनको त्यसमा चाहिँ डिएनए फ्रेगमेन्टेसन भइहाल्यो रियाक्टिभ अक्सिजन स्पिसिसले गर्दा भनेपछि मेरो त्यो स्पर्मको क्वालिटी त कम्प्रोमाइज भयो नि त त्यहाँनिर। अब मैले सेक्समा इन्डल्ज भएँ, अब त्यो फिमेलसँग सेक्समा इन्डल्ज हुने बित्तिकै मैले जिन पास गरेँ इजाकुलेट गरेर, मेरो जिन अगाडि सरोस् भनेर। अब कस्तो जिन अगाडि पास भइदियो भने मेरो तपाईँको जोमा चाहिँ डिएनएको क्वालिटी कम्प्रोमाइज भइदिएको छ अनि स्पर्मको क्वालिटी चाहिँ कम्प्रोमाइज भइदिएको छ। अब त्यो भइदिइसकेपछि over the period of time सबै मेलहरूमा पनि त्यही केसेस त हुने हो नि त। यदि किनभने त्यतिखेरको वातावरण अनुसार हेर्ने हो भने त मेटको लागि एउटा कुनै फिमेल पाउनु त धेरै कम्पिटिसन हुन्थ्यो, झै झगडा गर्नु पर्थ्यो, ह्युमन सिभिलाइज त्यतिखेर सिभिलाइज थिएन है। अब त्यो भइदिइसकेपछि अब कस्तो भइदिन्छ, over the period of time सबै मेलहरूमा त्यो केस देखिन्छ नि त। अब त्यो कारणले यसरी हेर्ने हो भने त ह्युमन सिभिलाइजेसन त राम्रो वेले इभल्भ हुन्थेन र अहिले हामी जहाँ पुगेछ ह्युमन सिभिलाइजेसन त्यहाँ पुग्न सक्थेन होला। सो अब के गर्ने त, अब त्यस्तो कन्डिसन आयो, अब त्योसँग त डिल गर्नु पऱ्यो नि त। अब कसरी डिल गर्नु पऱ्यो भने जो तपाईँको बडीमा कट्ठा भएको सिमन छ त्यसलाई टाइम टु टाइम त चाँडो निकाल्नु पऱ्यो नि त ज्यानबाट। अब निकाल्नको लागि त सेक्समा इन्डल्ज हुनु पऱ्यो, फेरि सेक्स गर्न त कम्पिटेटिभ छ यदि एन्सियन्ट जमानामा जाने हो भने, किनभने त्यहाँ त मारधार हुन्छ सेक्स गर्नको लागि फिमेलसँग, किनभने मेनहरू त्यतिखेर सिभिलाइज थिएनन्, अहिले जस्तो त होइन। भनेपछि अब ह्युमन सिभिलाइजेसनलाई गाह्रो छ नि त त्यो परिस्थितिमा यदि सोच्ने हो भने। अब त्यो बडीको कन्टेक्स्टबाट हामीले त्यो कुरालाई हेर्ने हो भने त बडीलाई त कन्टिन्युसली आफ्नो बडीको जो सिमन छ त्यसलाई त इजाकुलेट गर्नु छ है, किनभने डिएनए फ्रेगमेन्टेसन नभइदियोस्, डिएनए फ्रेगमेन्टेसन भइसकेपछि जिनको क्वालिटी कम्प्रोमाइज भइदिन्छ। अब बडीले गरोस् त के, अब सेक्स पनि कम्पिटिसन छ, सेक्स पाउनु पनि, फेरि स्पर्म र ओर सिमनलाई चाहिँ over the period of time lump समयसम्म राख्यो भने त फेरि क्वालिटी कम्प्रोमाइज भइदिन्छ, फेरि जिन अगाडि पास अन हुँदैन राम्ररी, अनि पास अन भएको जिन पनि राम्रो क्वालिटीको हुँदैन भन्ने एउटा अलग तनाव आइदिन्छ। अब त्यतिखेर ह्युमन ज्यानले एक्सप्लोर गर्यो, त्यहीँनिर आउँछ मास्टरबेसन। अब मास्टरबेसनले के भइदिन्छ भने अब मास्टरबेसन गर्नको लागि कम्पिटिसन पनि छैन, then masturbate गरिसकेपछि टाइम टु टाइम मास्टरबेट गर्न थालेपछि ह्युमनले चाहिँ आफ्नो जो सिमन छ ओर स्पर्म त्यसलाई चाहिँ टाइम टु टाइम जो स्टोर गर्ने ठाउँ छ त्यहाँ खाली गर्ने हो नि त, टाइम टु टाइम त्यसलाई पुरानो हुनुभन्दा अगाडि पनि खाली गर्ने भयो, अनि नयाँ सेलहरू प्रड्युस हुने, स्पर्मको नयाँ सेलहरू आउने भयो। अब त्यसलाई पनि पुरानो नहुँदै मास्टरबेट गरेर त्यसलाई फालिहाल्ने, इजाकुलेट गरिहाल्ने भयो, अनि त्यसपछि नयाँ सेल आउने भयो, जसले गर्दा चाहिँ तपाईँको स्पर्मको क्वालिटी चाहिँ कम्प्रोमाइज हुने भएन। न्युली बर्न स्पर्म र गुड क्वालिटीको कम्पिटेटिभ स्पर्मको जिनहरू चाहिँ अगाडि बढ्ने भयो। सो त्यसले गर्दा चाहिँ ह्युमन सिभिलाइजेसन यहाँसम्म पुगेको हो हामीले भन्न सक्छौँ। अब एउटा अर्को एउटा रिसर्च पनि छ, त्यो बारेमा चाहिँ हामी कुरा गरौँ। अब कुरा गरौँ अर्को रिसर्चको बारेमा, जो रिसर्च छ प्रोस्टेट क्यान्सरको बारेमा। त्यो रिसर्चको फाइन्डिङ अनुसार चाहिँ जो म्यान जो चाहिँ मास्टरबेट गर्छ अनि एज कम्पेयर टु त्यो म्यान जसले चाहिँ मास्टरबेट गर्दैन, दुइटै म्यानले चाहिँ सेक्स गरेको छैन नि, त्यो चाहिँ माइन्डमा राख्नु, सेक्स दुइटैले पाएको छैन, बट एउटाले चाहिँ त्यो सेक्सको भोक मेटाउनको लागि मास्टरबेट गरिरहेछ अनि अर्कोले चाहिँ मास्टरबेट गरिरहेको छैन। अब प्लस ए नम्बरको जो मान्छे छ जसले चाहिँ सेक्स नपाएर भए पनि जे पनि आफ्नो जो अर्जहरू छ त्यसलाई हटाउन मास्टरबेट गरिरहेको छ, जस्तै म। अनि त्यसपछि बी छ जो चाहिँ सेक्स पाएको छैन बट उसले मास्टरबेट पनि गरिरहेको छैन। अनि यो प्रोस्टेट क्यान्सरको जो रिसर्च छ यसको अनुसार चाहिँ प्रोस्टेट क्यान्सरको भनरेबल चाहिँ जो मान्छे जसले चाहिँ सेक्स नि गरिरहेको छैन, जसले मास्टरबेट पनि गरिरहेको छैन नि, त्यो मान्छे चाहिँ बढी भनरेबल छ प्रोस्टेट क्यान्सरको एज कम्पेयर टु त्यो म्यान जसले चाहिँ सेक्स नभएको बेला मास्टरबेट गरिरहेको छ।
सो त्यहाँबाट म त मक्ख छु त्यही पनि। सो यो रिसर्च चाहिँ क्वाइट इन्ट्रेस्टिङ थियो। अब फर्स्ट अफ अल प्रोस्टेट भनेको के हो, त्यो हामीले ब्रिफली बुझौँ। प्रोस्टेट भनेको एउटा ग्ल्यान्ड हो जो चाहिँ तपाईँको मेलको ब्ल्याडरको ठ्याक्क तलपट्टितिर अनि जो जहाँनिर चाहिँ युरेथ्रा छ, युरेथ्रालाई चाहिँ यसले सराउन्ड गरेको हुन्छ। अब युरेथ्रालाई सराउन्ड गरिसकेपछि अब यो प्रोस्टेटको काम के भन्ने प्रश्न आउन सक्छ। प्रोस्टेटले चाहिँ एउटा किसिमको, प्रोस्टेट ग्ल्यान्डले चाहिँ एउटा किसिमको तपाईँको के अरे, के भनौँ, फ्लुइडलाई चाहिँ जनरेट गर्छ। अनि त्यो फ्लुइड जो छ, त्यो फ्लुइड चाहिँ सिमनमा एड हुन्छ पछि गएर। अब त्यो फ्लुइडको काम के हुन्छ भने त्यो फ्लुइडले चाहिँ के गर्छ भने सिमनलाई चाहिँ नरिस गर्ने काम गर्छ, प्लस एउटा एक्स्ट्रा सेफ्टी लेयर चाहिँ प्रोभाइड गर्छ, प्लस यसले चाहिँ जो सिमन छ त्यसलाई चाहिँ लिक्विडिफाई गर्न मद्दत गर्छ, जो कारणले चाहिँ जो सिमनमा रहेको स्पर्महरू छ उनीहरूले चाहिँ ऱ्यापिड मुभमेन्ट गर्न सकुन्। अब कस्तो भइदिन्छ भने अब जस्तै इक्जाम्पलको लागि जो प्रोस्टेट छ, प्रोस्टेटमा जो फ्लुइड जनरेट भइरहेको छ, अघि मैले भने जो फ्लुइडको बारेमा, अब यो फ्लुइड जस्तै इक्जाम्पलको लागि कुनै मान्छेले सेक्स पनि गरिरहेको छैन, मास्टरबेट पनि गरिरहेको छैन भने त्यो जो प्रोस्टेट छ त्योमा चाहिँ यो के भन्ने फ्लुइड चाहिँ कट्ठा हुन थाल्छ। अनि यो फ्लुइड कट्ठा हुन थालिसकेपछि एउटा समय यस्तो आउँछ कि त्यो टन्नै कट्ठा भइदिन्छ कि इजाकुलेट न सेक्सबाट न मास्टरबेटबाट गर्न लाग्यो भने। अब यो त अघिको तपाईँको सिमन जस्तो होइन कि जो चाहिँ इपिडिडिमस भन्ने एउटा जो फेज थियो त्योमा गएर जो न्युट्रिसनमा ब्रेकडाउन हुन्छ त्यो स्टेजमा त यो जाँदैन। भनेपछि अब कस्तो भइदिन्छ, त्यो कट्ठा भइदिन्छ प्रोस्टेटमा। अब त्यहाँबाट त हटाउनु पऱ्यो नि त, किनभने प्रोस्टेटको साइज बढ्न थाल्छ जसले गर्दा। अब यो फेरि त्यहीमा पनि टाइम टु टाइम यसलाई चाहिँ कन्टिन्युसली यसलाई निकालेन भने चाहिँ कस्तो भइदिन्छ, प्रोस्टेटमा चाहिँ इन्फ्लेसन अनि डिफ्रेन्ट किसिमको इन्फेक्सन हुन थाल्छ अनि प्रोस्टेटको साइज पनि इन्लार्ज हुने केसेस देखेको छ डक्टरहरूले। सो अब योसँग डिल कसरी गर्ने? यससँग डिल गर्ने बेस्ट उपाय भनेको यदि कुनै मान्छेले सेक्स पाएको छैन भने मास्टरबेसन। मास्टरबेसन गर्न थाल्यो भने चाहिँ प्रोस्टेटमा जो यो फ्लुइड रहन्छ त्यसलाई चाहिँ कन्टिन्युसली चेन्ज गर्न मिल्छ नयाँ फ्लुइडसँग, किनभने यदि कुनै फ्लुइड जो छ त्यो प्रोस्टेटमा त्यो चाहिँ लामो समयको लागि त्यहाँ रहिदिन्छ भने त्यतिखेर चाहिँ त्यहाँ इन्फेक्सन र डिफ्रेन्ट किसिमको डिजिज हुने केसेस चाहिँ हाई देखिन्छ अनि जसले चाहिँ पछि फर्दरली बिग्रेर चाहिँ प्रोस्टेट क्यान्सर हुने केसेस पनि देख्न सकिन्छ। सो त्यसरी चाहिँ प्रोस्टेट क्यान्सर चाहिँ तपाईँको मास्टरबेसनसँग रिलेटेड छ। सो टोटल ओभरभ्यूबाट हामीले के बुझ्न सक्छौँ भने मास्टरबेसन चाहिँ राम्रो हो। सो गर्दै गर्नुहोस्। अनि यदि यो इन्फर्मेसन तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टिङ र क्वाइट क्याप्टिभेटिङ लाग्यो भने चाहिँ प्लिज काइन्डली सब्सक्राइब।